उपभोक्ताले कुनै पनि एक दिन पनि पानी नपाएर गुनासो हामीसँग छैन। त्यो खालको पानी नपाएको गुनासो छ भने डाइरेक्ट कार्यालयमा आएर सम्पर्क गर्न सक्नुहुन्छ, हाम्रा फोन नम्बरहरू मार्फत गर्नुहुन्छ। कुनै पनि उपभोक्तालाई हामीले पानी नदिएको, पानी नपाएको भन्ने गुनासो छैन। आर्थिक वर्षको अन्तिम अथवा नयाँ आर्थिक वर्षको सुरुमा हामीले त्यहाँ नयाँ शाखा सञ्चालन गर्नेछौँ। त्यस्तै हामीले अलिकति सुविधा सम्पन्न ल्याबको पानीको शुद्धता परीक्षणको लागि पनि हामीले कार्यालय भरतपुर स्थित कार्यालयमा एउटा ल्याबको लागि नयाँ भवन बनाउँदैछौँ। अब कुनै उपभोक्ताहरू 24 घन्टा पानी दिँदा पनि विरोध गर्न आउनुहुन्छ, फेरि आफू घरमा नबस्ने, अरूले चाहिँ पानीको दुरुपयोग गरिदिन्छ र बिल बढी उठ्छ भनेर त्यो खालको उपभोक्ताहरू पनि हामीसँग हुनुहुन्छ। तर हाम्रो उद्देश्य सकेसम्म 24 घन्टा पानी वितरण गर्ने हाम्रो उद्देश्य रहन्छ र त्यो रहनुपर्छ। हामी त्यसैको लागि अटोमेसन जडान गरेर त्यो प्रक्रियामा जानेछौँ।
नमस्कार, A to Z online टिभीको कार्यक्रम आजको विशेषमा तपाईहरुलाई स्वागत छ। म शङ्कर गिरी। कार्यक्रम आजको विशेषमा रहेर म यति बेला भरतपुर खानेपानी व्यवस्थापन बोर्डको यो कार्यालय अफिसमा आइपुगेको छु। विशेष गरी पछिल्लो समय भरतपुर खानेपानी व्यवस्थापन बोर्डले चाहिँ आफ्नो कार्यक्षेत्रभित्र कस्ता खालका कामहरू गरिरहेको छ, विशेष गरी पछिल्लो समयमा बक्यौदा नतिर्नेहरूको धारो नै काटिदिने त्यो खालको गतिविधि पनि गरिरहेको छ भन्ने कुरा आएको छ। त्यो विषयमा पनि बुझ्नको लागि र थप कार्ययोजना र उपभोक्तालाई सहज बनाउनको लागि नयाँ वर्षसँगै भित्रिएका नयाँ योजनाहरू चाहिँ के के छन् भनेर यी विषयमा बुझ्नको लागि पनि म यति बेला भरतपुर खानेपानी व्यवस्थापन बोर्डको यो कार्यालयमा छु र हामीसँग व्यवस्थापन बोर्डका कार्यकारी निर्देशक हुनुहुन्छ। म थोरै कुराकानी गर्न चाहेँ। हजुर नमस्कार सर।
नमस्कार।
हजुरको शुभ नाम?
म सञ्जय बराल।
के छ अहिले पछिल्लो समय तपाईहरुको कार्यक्षेत्रभित्र समेटिएका उपभोक्तालाई चाहिँ खानेपानी उपलब्ध गराउने कुरामा चाहिँ कसरी गृह कार्य गरिरहनु भएको छ?
भरतपुर खानेपानी व्यवस्थापन बोर्डको सेवा क्षेत्र हाल भरतपुर महानगरपालिकाका वडा नम्बर 1 र 16 र वडा नम्बर 22 अन्तर्गत हामीले आफ्नो सेवा दिइरहेका छौँ। ती वडाहरूमा हाम्रा करिब 44,000 ग्राहक मार्फत हामीले दैनिक 3 करोड 85 लाख लिटर पानी उत्पादन गरिरहेका छौँ भने करिब 2 करोड 80 लाख लिटर पानी हाम्रो खपत भइरहेको छ।
खानेपानी उपलब्ध गराउने कुरामा 24 घन्टा छ या त्यसको सीमित समय मापदण्ड के छ?
हामीले कम्तीमा 12 घन्टा पानी वितरण गरिरहेका छौँ भने कुनै ठाउँहरूमा हामीले 18 घन्टासम्म पनि पानी वितरण गरेका छौँ। प्राविधिक कारणले चाहिँ केही ठाउँहरूमा 24 घन्टा दिन चाहिँ कठिनाइ हुने गरेको छ।
अनि यो समयमा बक्यौदा नतिर्नेहरूको धारो नै काटिदिने भन्ने खालको कुरा छ नि, यो आधिकारिक रूपमै हो या बिचमा हल्ला मात्रै फिजाइएको हो?
पानी जस्तो संवेदनशील चिजलाई हामीले बारम्बार चाहिँ सकेसम्म धारा नै काट्ने प्रयासमा हामी थिएनौँ। ग्राहकहरूलाई हामीले निरन्तर त्यस्ता ग्राहकहरू जुन क्रोनिक लामो समयदेखिको बक्यौता बाँकी रहेका ग्राहकहरू हुनुहुन्थ्यो, उहाँहरूलाई हामीले मौखिक रूपमा एसएमएस मार्फत, पत्र मार्फत बारम्बार ताकेता गऱ्यौँ। तर 4-5 वर्षदेखि पनि नतिर्ने ग्राहकहरूको हकमा
4-5 वर्षदेखि नै?
हो, त्यो नतिर्ने ग्राहकहरूको हकमा हामीले धारा काट्न थालेका छौँ।
के छ अहिले धारो काट्दै गर्दा उपभोक्ताको प्रतिक्रिया चाहिँ कस्तो भेटाउनु भएको छ?
कुनै ग्राहकहरू धारो काट्न जाँदा नै उहाँहरू चाहिँ कार्यालयमा आएर चाहिँ महसुल भुक्तानी गर्ने गर्नुभएको छ भने पछिल्लो समय चाहिँ धारा काटिसकेपछि पनि आएर भुक्तानी गरेर फेरि हामीले जोड दिने काम पनि गरिरहेका छौँ।
अब यो खानेपानीलाई 24 घन्टा सञ्चालनमा ल्याउनको लागि चाहिँ तपाईहरुले कस्तो खालको गृह कार्य गर्दै हुनुहुन्छ, कस्तो खालको योजना तयार गर्दै हुनुहुन्छ? नयाँ वर्ष पनि सुरु भएको छ।
नयाँ वर्ष पनि सुरु भयो र यो विशेष त गर्मी पनि लागेको छ। गर्मीको मौसममा खानेपानीको खपत बढी हुने गर्छ। यसलाई मध्यनजर गर्दै हामीले भरतपुर महानगर वडा नम्बर 10 को कार्यालयभित्र नै एउटा नयाँ डिप बोरिङ बनाएका छौँ र त्यो यो महिना नै यही वर्ष चाहिँ हामीले सञ्चालन गर्नेछौँ। त्यस्तै क्षेत्रपुरमा पनि हामीले नयाँ डिप बोरिङ गरेका छौँ। शिवघाट र सानोगढी यस्ता यी ठाउँहरूको चाहिँ बोरिङहरू हामी यो वर्ष सञ्चालन गर्छौँ र पानीको अझै आपूर्ति बढाउँछौँ।
यो 24 घन्टा सञ्चालन गर्न सक्ने अवस्था नै नहुने हो या प्रयास गर्यो भने चाहिँ सम्भव हुने कुरा हो?
त्यसलाई मध्यनजर गर्दै हामीले नयाँ प्रविधि अटोमेसनमा गएका छौँ। अटोमेसन प्रविधिमा गइसकेपछि हामीले 24 घन्टा पानी उत्पादन र वितरण गर्न सक्छौँ।
त्यही कारणले हामीले यो वर्ष, गत वर्ष भरतपुर मुख्य कार्यालयमा अटोमेसन जडान गरेका थियौँ भने यो वर्ष कृष्णपुर, त्रिचोक, रिजालचोक लगायतका ठाउँमा हामीले अटोमेसन गरेका छौँ। बिस्तारै सबै ठाउँमा अटोमेसन गर्दै गइसकेपछि हामीले 24 घन्टा दिन सकिन्छ।
तपाईँहरूले भुक्तानी समयमा भएन भने फाइन त तिराउनुहुन्छ स्वाभाविक रूपमा, होइन? त्यो अब नीति नियम अनुसार नै होला, तपाईँको आफ्नो मर्जीले त होइन होला, अब कार्यालयको नीति नियम अब सबै कुराहरू होला। तर उपभोक्ताले समयमा पानी नपाएको अवस्थामा चाहिँ के गर्ने?
हाम्रो ग्राहक बनेर गइसकेपछि हाम्रो उपभोक्ताले कुनै पनि एक दिन पनि पानी नपाएर गुनासो हामीसँग छैन। त्यो खालको पानी नपाएको गुनासो छ भने डाइरेक्ट कार्यालयमा आएर सम्पर्क गर्न सक्नुहुन्छ, हाम्रा फोन नम्बरहरू मार्फत गर्नुहुन्छ। कुनै पनि उपभोक्तालाई हामीले पानी नदिएको, पानी नपाएको भन्ने गुनासो छैन।
अब उपभोक्ताको सहजतालाई थप मध्यनजर गर्दै नयाँ वर्षसँगै तयार भएका नयाँ योजनाहरू चाहिँ के छन्?
यो वर्ष नै हामीले भरतपुर खानेपानी व्यवस्थापन बोर्डले गत वर्ष यो नयाँ प्रशासनिक भवन निर्माण गऱ्यौँ। बेलचोक र गौरीगञ्जमा ठुला सहलगानीका योजनाहरू चाहिँ हामीले त्यसमा लगानी गऱ्यौँ। त्यो योजनाहरू कार्यान्वयन भइरहेका छन्। 14वटा ठुला टेन्डरहरू हामीले इबिडिङ मार्फत टेन्डर आह्वान गऱ्यौँ र त्यो अनुसारको कामहरू भइरहेको छ। र उपभोक्ताको सहजतालाई मध्यनजर गर्दै भरतपुर र कृष्णपुर दुईवटा शाखाबाट सञ्चालन भइरहेको काउन्टर सेवालाई हामीले यो वर्ष मङ्गलपुरमा पनि सञ्चालन गर्ने भनेर त्यहाँ एक किसिमको भवन निर्माण भइरहेको छ र सम्भवतः यो आर्थिक वर्षको अन्तिम अथवा नयाँ आर्थिक वर्षको सुरुमा हामीले त्यहाँ नयाँ शाखा सञ्चालन गर्नेछौँ। त्यस्तै हामीले अलिकति सुविधा सम्पन्न ल्याबको पानीको शुद्धता परीक्षणको लागि पनि हामीले कार्यालय भरतपुर स्थित कार्यालयमा एउटा ल्याबको लागि नयाँ भवन बनाउँदैछौँ।
चितवनमा विशेष गरी तपाईँहरूको यो भरतपुर खानेपानी व्यवस्थापन बोर्डले चाहिँ तपाईँहरूको एरिया कहाँदेखि कहाँसम्म हो? तपाईँहरूले हेर्ने अथवा उपभोक्तालाई सेवा दिने चाहिँ तपाईँहरूको क्याटेगोरी होला नि, यति यहाँदेखि यहाँसम्म भन्ने सीमा होला, क्षेत्र होला, कहाँदेखि कहाँसम्म पर्छ?
भरतपुर खानेपानी व्यवस्थापन बोर्डको वास्तवमा कार्यक्षेत्र भरतपुर महानगरपालिका हो, तर महानगरपालिकामा सञ्चालित विभिन्न उपभोक्ता समितिहरू पनि सञ्चालनमा हुनुहुन्छ। समिति मार्फत सञ्चालन भएका आयोजनाहरू उहाँहरू मार्फत नै सञ्चालन गरिरहनु भएको छ। त्यसमा हामीले हस्तक्षेप गरेका छैनौँ र उहाँहरू आफ्नै तरिकाले नै गरिरहनु भएको छ। र हाम्रो सेवा क्षेत्र नजिक पुगेका उपभोक्ता समितिहरू भरतपुर बोर्डमा गाभिने प्रचलन बढिरहेको छ। जुन समितिहरूले हामीलाई हस्तान्तरण गर्न चाहनुहुन्छ उहाँहरूलाई हामीले हस्तान्तरण गरेर लिएर बोर्ड मार्फत सेवा दिइरहेका छौँ। हामीले योभन्दा अगाडि रोज गार्डन खानेपानी उपभोक्ता समिति पनि बोर्डमा हस्तान्तरण भएर काम गऱ्यौँ। जखडीमाई खानेपानी योजना पनि बोर्डमा हस्तान्तरण लिएर गऱ्यौँ भने यो वर्ष हामीलाई रामनगर र चौकी डाँडासँग पनि हस्तान्तरण गर्नको लागि निवेदन प्राप्त भएको छ। उहाँहरूसँग हाम्रो बारम्बार चाहिँ छलफल अन्तर्क्रिया भइरहेको छ। सम्भवतः यो वर्षको अन्तमा त्यो पनि हामीले बोर्डमा गाभेर बोर्ड मार्फतै सेवा सञ्चालन गर्ने तयारीमा छौँ।
तपाईँको यो कार्यालयले हेरिरहेको, व्यवस्थापन गरिरहेको क्षेत्रमा चाहिँ कति प्रतिशतमा चाहिँ खानेपानी पुगिसकेको छ?
महानगरपालिकाभरि नै खानेपानी व्यवस्थापन बोर्डको 63% जनताले पानीको पहुँच पुगेको छ बोर्ड मार्फत।
जस्तो तपाईँहरूकै बोर्ड, अहिले मैले चितवन जिल्लाको त जोड्न सम्भव नहोला, जस्तो तपाईँहरूको बोर्डसँग जोडिएका र तपाईँहरूको बोर्डले नै त्यसको व्यवस्थापन, त्यसको निगरानी, त्यसको कमजोरी सुधार्ने पक्ष, अब त्यो विस्तार गर्ने कुराहरू, भौतिक निर्माणदेखि लिएर पाइपलाइनिङ गर्नेदेखि लिएर ती सबै कुराहरू जति पनि तपाईँहरूको क्षेत्रभित्र पर्छ, त्यो क्षेत्र हाम्रो क्षेत्रमा चाहिँ कहीँ पनि छैन है पानी, खानेपानी नपुगेको भन्ने दिन चाहिँ कहिले आउला?
अब महानगरका धेरै ठाउँमा त पाइपलाइन विस्तारका कामहरू भइरहेकै छन्। उपभोक्ता समिति मार्फत होस्, सङ्घीय सरकार, प्रदेश सरकार र बोर्डले सबै मार्फत कामहरू भइरहेका छन्। बोर्डको सेवा क्षेत्रभित्र जुन तरिकाले 1 देखि 16 नम्बर र 22 नम्बर वडामा अहिले जुन बोर्डले काम गरिरहेको छ, त्यो क्षेत्रमा का भित्री भागहरू बाहेक लगभग धेरै ठाउँमा हामीले पाइपलाइन विस्तार गरिरहेका छौँ। अब नयाँ आगामी वर्षमा हामीले ग्रामीण भेगलाई मध्यनजर गर्दै पट्यानी, देवनगर, सानोगढी, शिवघाट जस्ता क्षेत्रहरूमा बाँकी रहेका क्षेत्रहरूमा हामीले पाइपलाइन विस्तार कार्य अगाडि बढाउँदैछौँ र सञ्चालनमा रहेका उपभोक्ता समितिहरूलाई पनि बोर्डमा हस्तान्तरण गर्ने प्रक्रियामा पनि हामी वार्ता मार्फत त्यो गर्ने प्लानमा छौँ।
मोटामोटी यति समयपछि चाहिँ हाम्रो कार्यक्षेत्रभित्र समेटिएका जति पनि छन् त्यहाँ चाहिँ पानीको अभाव, अब पानी नपुगेको क्षेत्र छ भन्ने दिन चाहिँ आउँदैन भन्ने यति समय केही छ त्यस्तो?
हामीले सञ्चालन गरेका वडाहरूमा त करिब करिब पुगेको छ भन्छौँ हामी, केही छिटफुट बाहेक। अब खानेपानीको के समस्या हुन्छ भने तपाईँको सडक निर्माण भइरहेको हुन्छ, ढल निर्माण भइरहेको हुन्छ, बाटोमुनि पाइप परिरहेको हुन्छ, पुराना पाइपहरू, त्यसको प्रतिस्थापनको चरणमा छौँ। अब हामी पुराना पाइपलाइनहरू प्रतिस्थापन गर्दै नयाँ पाइपलाइनहरू पनि विस्तार गर्नुपर्ने हाम्रो चुनौती छ।
दैनिक 12 घन्टा हामीले पानी उपलब्ध गराएका छौँ भन्ने कुरा गर्नुभयो होइन? जस्तो कस्तो समयमा हो तपाईँहरूले पानी उपलब्ध गराउने? 12 घन्टाले मात्रै उपभोक्ता परिपूरक छन् या त्यसलाई पनि बढाउन पर्ने देख्नु भएको छ? अब गर्मी लाग्यो।
हामीले दिएको पानी चाहिँ हामीलाई लगभग पर्याप्त नै छ जस्तो लाग्छ। हामीले 3 करोड 85 लाख लिटर पानी उत्पादन गरेका छौँ भने 2 करोड 80 लाख लिटर मात्रै खपत भएको छ। त्यो आशयले हामीले दिएको पानी पर्याप्त नै छ। अब कुनै उपभोक्ताहरू 24 घन्टा पानी दिँदा पनि विरोध गर्न आउनुहुन्छ, फेरि आफू घरमा नबस्ने, अरूले चाहिँ पानीको दुरुपयोग गरिदिन्छ र बिल बढी उठ्छ भनेर त्यो खालको उपभोक्ताहरू पनि हामीसँग हुनुहुन्छ। तर हाम्रो उद्देश्य सकेसम्म 24 घन्टा पानी वितरण गर्ने हाम्रो उद्देश्य रहन्छ र त्यो रहनुपर्छ। हामी त्यसैको लागि अटोमेसन जडान गरेर त्यो प्रक्रियामा जानेछौँ।
नयाँ वर्ष सुरु भयो, सबैलाई शुभकामना सन्देश छोड्दै के आग्रह गर्न चाहनुहुन्छ, विशेष गरी समयमा बक्यौदा नतिर्ने ग्राहक महानुभावहरूलाई लक्षित गर्दै?
खानेपानी वास्तवमा हामीले लिएको महसुल खानेपानीको महसुल होइन, त्यो उपभोक्ताहरूको घरमा पुर्याउनको लागि त्यो खालको अपरेसन कस्ट हो। उहाँहरूले यसरी बुझिदिनु होला। हामीले न्यूनतम 10,000 लिटर पानीको 100 रुपियाँ मात्रै लिएका छौँ। त्यो भनेको अत्यन्त न्यून महसुल हो। त्यो महसुलमा हामीले विस्तार लगायतका कामहरू गर्नुपर्ने हुन्छ। त्यसैले समयमा नै महसुल भुक्तान गरिदिनु भयो भने हामीलाई पानी वितरणमा सहजता हुन्छ र अझ गुणस्तरीय पानी दिन आज हामी सहज तरिकाले दिन सक्छौँ। त्यसको लागि म आग्रह गर्छु। अर्को आग्रह हाम्रो उपभोक्ताहरूलाई के रहन्छ भने जुनसुकै योजनाहरू पनि चितवनमा विशेष गरेर अझ भरतपुरमा सडक विस्तार, ढल विस्तारका कामहरू चलिरहेका छन्, जहाँ खानेपानीका पाइपलाइनहरू छन् त्यस्तो ठाउँमा विस्तार गर्दा सोही आयोजनामा नै खानेपानी पनि परिदिने गरेर उहाँहरूले चाहिँ आयोजनाको माग गरिदिनु भयो भने त्यो अनुसार काम हुन सक्थ्यो। हाम्रा पाइपलाइनहरू क्षति पुग्ने, नयाँ ढल व्यवस्थापन हुने, नयाँ सडक निर्माण हुने र क्षति पुगेको पाइपलाइन फेरि भरतपुर खानेपानी बोर्डले गर्दा हामीलाई दोहोरो मार परेको छ। यसलाई चाहिँ उपभोक्ताहरूले सहजताका साथ त्यही आयोजनामा पारेर लिइदिनु भयो भने हामीलाई सजिलो हुने थियो। र यस 2083 सालको नयाँ वर्ष भर्खर सुरु भएको छ। नयाँ वर्षमा हामी हाम्रा सम्पूर्ण ग्राहक, उपभोक्ता, शुभचिन्तक, कर्मचारीहरू, आम योसँग चासो राख्ने सरकारवालाहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै शुद्ध खानेपानी खाउँ, खानेपानीलाई सहयोग गरौँ। यो तपाईँहरूकै कार्यालय हो, यसमा आउनुहोस्। केही गुनासाहरू छन् भने कार्यालयमा आएर विभिन्न कर्मचारीहरू मार्फत, मेल मार्फत जसरी पनि दिन सक्नुहुनेछ त्यो आह्वान गर्दै यहाँहरूको दिन शुभ रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
हुन्छ, यो महत्त्वपूर्ण समय र जानकारीको लागि विशेष धन्यवाद हजुरलाई।
हस्, धन्यवाद।